विवाह एउटा यस्तो अनुपम मिलन जहाँ दुई मुटुको धड्कन मात्र मिसिँदैन, दुई परिवारको अटुट विश्वासको सुगन्ध पनि जोडिन्छ। यो एउटा नयाँ युगको सुन्दर बिहानी हो, एउटा मिठो सपनाको काव्यात्मक यात्रा हो। तर विडम्बना, आज मधेसका गाउँ र सहरहरूमा यो पवित्र सम्बन्ध एउटा क्रूर सम्झौतामा फेरिएको छ, जहाँ स्नेहको मूल्य होइन, नोटको बिटो र गाडीको चमक हेरेर सम्बन्धको तराजु झुकाइन्छ। मायाको सट्टा यहाँ धनको तृष्णा बलियो बनेको छ। शास्त्रमा छोरीलाई लक्ष्मी भनियो, तर आज तराई मधेसका कैयौं बाबुहरूका लागि तिनै लक्ष्मीको विदाई एउटा दुखद बोझ बनेको छ। यो उत्सव होइन, दाइजोको नाममा गरिने एउटा वैध लुट हो। एक बाबुले जिन्दगीभर पसिनालाई रगत बनाएर कमाएको पुँजी एउटै मण्डपमा केटा पक्षको अतृप्त माग पूरा गर्दैमा रित्तिन्छ। हामी कस्तो अन्धकारतिर जाँदैछौँ, जहाँ एउटा शिक्षित युवकको गरिमा उसको संस्कारले होइन, दाइजोको दर रेटले तोकिन्छ। डाक्टर, इन्जिनियर र सरकारी ओहदाको यहाँ छुट्टा छुट्टै बजार मूल्य छ। यो शिक्षाको सम्मान हो कि पुरुषार्थको लिलामी? मण्डपमा बसेको दुलहा दुलहीको सामिप्यता होइन, दाइजोमा आउने मोटरसाइकलको साँचो कुरेर सिकारी झैं बसिरहेको हुन्छ। पीडाको यो कथा मण्डपमै सकिँदैन। जब लोभको घडा भरिँदैन तब सुरु हुन्छ अमानवीय यातनाको अग्नि परीक्षा। कतै मटितेलको आगोमा जिउँदै डढाएकी बुहारी त कतै केही थान नोट नपुग्दा घर निकाला गरिएकी छोरी। हरेक वर्ष कैयौं निलम र आरतीहरू यही लोभको आगोमा खरानी हुन्छन्। के हाम्रो मानवीय संवेदना केही थान कागजका नोटमा बन्धकी परेकै हो त? यो सभ्य भनिएको समाज आज किन मौनताको तन्ना ओढेर सुतिरहेको छ? कानूनका पानाहरू दराजमा धुलो मैलो भइरहँदा दाइजो विरोधी स्वरहरू चुनावका नारामा मात्र सुनिन्छन्। तर कहिलेसम्म हाम्रा छोरीहरू कहिलेसम्म यसरी नै बजारको वस्तु बनिरहने? आजको नागरिक आवाजमा हामी यही सामाजिक कलङ्कको विरुद्धमा आवाज उठाउनेछौँ, किनभने यदि आज हामीले यो मौनता तोडेनौँ भने भोलि फेरि अर्की कुनै छोरी दाइजोको देवीमा बलि चढ्नेछिन्। आउनुहोस्, सुरु गरौँ आजको बहस। प्रकृतिको काख र पहाडको फेदीमा सजिएको महोत्तरीको सुन्दर सहर बर्दिवास। हाम्रो आजको यात्रा यहीबाट सुरु हुन्छ। बर्दिवासको यो चहल पहल र फेरिदो स्वरूपले विकासको एउटा तस्बिर त देखाउँछ, तर हाम्रो गन्तव्य अलि पर तराईको भित्री बस्तीतिर सोझिएको छ। बर्दिवासलाई पछि छोड्दै हाम्रो क्यामेराको लेन्स अब गौशाला नगरपालिकाको सीमाभित्र प्रवेश गर्छ, जहाँका खेतबारी हरिया छन्, मानिसहरू मेहनती छन्, तर यही माटोभित्र एउटा यस्तो सामाजिक दिमक लुकेको छ जसले भित्रभित्रै समाजको जग खियाइरहेको छ। त्यो हो दाइजो प्रथा। गौशाला नगरपालिका आइपुग्दा माहौल अलि फेरिएको महसुस हुन्छ। यहाँका हरेक गल्ली र घरहरूमा खुसीका कथाहरू मात्र छैनन्, कतिपय घरको जग दाइजोको लेनदेनमा अडिएको छ। विवाह हुनुपूर्व नै यहाँ छोरीको भाग्य होइन, दाइजोको लिस्ट तयार पारिन्छ। गौशालाको यही माटोमा हामीले भेट्यौं रामेश्वर यादवलाई। उनी यो समाजका एक प्रतिनिधि पात्र हुन् जसले दाइजोको यो चक्रलाई नजिकबाट नियालेका मात्र छैनन्, यसको निर्मम यथार्थसँग पौठे जोरी पनि खेलेका छन्। दाइजोले कसरी सम्बन्धलाई व्यापार बनाउँछ, कसरी एउटा मध्यमवर्गीय परिवार यो कुप्रथाको चक्रव्यूहमा फस्छ, यिनै प्रश्नहरूको उत्तर खोज्न हामीले रामेश्वर यादवसँग विशेष संवाद गर्यौं। उनले खोलेका समाजका यी अध्यारा पानाहरूले हामीलाई सोच्न बाध्य बनाउँछ।
अब हेर्नुहोस्, दाइजो बिना बिहे सम्भव पनि छ, नदिए पनि असम्भव पनि छ।
आजको समयमा के छ?
आजको समयमा हेरी हेरी अब दाइजोको नाममा मानौँ नि, अहिले अब कसैले भन्छ मलाई दाइजो चाहिँदैन, तर दाइजोको नाममा यत्रो ठुलो लिस्ट दिन्छ, 5 लाखको बाइक, 500 मतलब तोला सुन, घरेरी, मतलब दाइजो चाहिँदैन, तर मलाई यो तपाईँकै छोराको लड्कीको हुन्छ, तपाईँ यति दिनुहोस्, त्यस्तो सिस्टम छ। अब कुनै कुनै मलाई यति लिस्ट दिन्छ, पेपरमा लेखेर दिन्छ कि लड्कालाई त बाइक चाहिन्छ, तपाईँकै जुवाई हो,
लिस्ट दिन्छ पेपरमा, नगद क्यास यति दिऊ, मोटरसाइकल यो दिउ भनेर लिस्ट दिन्छन्, यो दाइजो दिउ भनेर
लिस्ट दिन्छ। दाइजो कुनै कुनैले त क्लियरै भनिदिन्छ कि मलाई 15 लाख 20 लाख दाइजो चाहिन्छ, नगद क्यास
नगद क्यास 15-20 लाख नगद क्यास चाहियो अनि मात्रै बिहे गर्छु, नभए बिहे गर्दिनँ।
चाहियो, बिहे गर्छु, बिहे गर्दैन,
भनेपछि 15-20 लाख दियो भने मात्रै बिहे सम्भव छ, नभए सम्भव छैन।
सम्भव छैन। अब कुनै
एउटा विपन्न परिवार, आर्थिक विपन्न परिवारले, आर्थिक कमजोर भएको परिवारले त कसरी छोरीको बिहे गर्ने? त्यसो भए
अब हेर्नुहोस्, अब लड्कावालाले भन्छ म छोरालाई डक्टर बनाएछु, मेरो 20 लाख खर्च भएछ, अनि त्यो खर्च त उठाउनु पर्यो, असुल्नु पर्यो, चाहियो।
असुल्नु पर्यो, असुल्नुको लागि 20 लाख नगद क्यास लिन्छ दाइजो।
अब लड्कीवाला पनि भन्छ म पनि छोरीलाई ब्याचलर गराएछु, इन्जिनियर गराएछु, नर्स गराएछु, मलाई पनि किन दिनुपर्छ भन्छ। यो त सिस्टम हो, दिएन भने कसरी अब जयन्ती आउँछ, जयन्तीलाई खाना खुवाउने कसरी, अब यो समाजमा खुवाउने, त्यस्तो पनि चलन छ। तर पढे लेखेको कुनै कुनै 2-4% यस्तो छ हाम्रै गाउँमा, केही नलिकन लड्का लड्की आफै अब खुस, किन मलाई दाइजो चाहियो छ त्यस्तो।
दाइजो नलिकन बिहे गरे।
तर कुनै कुनै समाज चाहिँ त हो यस्तो, अब चलन चल्ती आइरहेकै हो मधेसमा, पहाडमा त्यस्तो छैन, तर मधेसमा यस्तै चलिरहेको छ। केही न केही केही न केही दिनै पर्छ। क्लियर भन्छ मलाई चाहिँदैन, तपाईँ आफ्नै ज्वाइँ छोरीलाई दिनुहोस्, त्यस्तो पनि छ यहाँ सिस्टम, खर्च पनि छ।
गौशालाको यो यात्रामा जब हामी अगाडि बढ्यौं तब हाम्रो भेट महेश्वर यादवसँग भयो। उनको अनुहारमा समाजको त्यो तितो यथार्थको छाया प्रष्ट देखिन्थ्यो, जसलाई धेरैले देखेर पनि नदेखे झैँ गर्छन्। महेश्वरजीले हामीसँग कुरा मात्र गरेनन्, बरु दाइजो प्रथाको त्यो कुरूप र विभत्स अनुहारलाई हाम्रो सामुन्ने छताछुल्ल पारिदिए। उनले खोलेका तथ्यहरू सुन्दा जो कोहीको मुटु कपाउँछ। आजको यो महँगीको जमानामा जहाँ एउटा निम्न मध्यमवर्गीय परिवारलाई बिहान बेलुकाको छाक टार्न मुस्किल छ, त्यहाँ एउटा विवाह सम्पन्न गर्न 30देखि 35 लाख रुपैयाँसम्मको लेनदेन हुने गरेको उनले खुलासा गरे। यो केवल एउटा रकम मात्र होइन, यो त एउटा बाबुको खुन पसिना र एउटा परिवारको जिन्दगीभरको कमाइको लिलामी हो।
हमरा सबके समाजमे दहेज मोटा मोटी 80% से तऽ कम अखुनता ले चलबे नहि करै छै, 80% तक लग चलै छै। हाँ, 80% आदमी दहेजके लेनदेन कर रहल है,
80% दहेज लेनदेन कर रहल है
कर रहल है। 20% ऐसा है कि अपनो मन से लोग शादी कर लेलक बिना दहेज के।
बिना दहेज का।
कते लड़का लड़की के अपन बात मिल गेल, ओ अपन शादी कर लेलक।
80% दहेज लऽ कऽ करे।
हाँ,
कते दहेज लऽ कऽ शादी कर रहल है?
ओ जैसन जेकर जैसन स्थिति है ताहि हिसाब से दहेज लै छै।
साँच साँच बताब। जैसे कि एग्जाम्पल उदाहरण दियो एगो,
जैसन कि आब केकरो पासमे कोनो डॉक्टर है तऽ ओकरा 35-40 लाख चलै छै।
35-40 लाख एउटा एगो डॉक्टर आदमी दहेज 35-40 लाख।
हाँ, डॉक्टर, हाँ, ओ चलै छै। हाँ, जे
35 लाख यो अङ्क सुन्दा लाग्छ यहाँ कुनै पवित्र नाता गाँसिँदै छैन, बरु कुनै ठूलो व्यापारिक सम्झौता भइरहेको छ। महेश्वर यादवका अनुसार यो मोटो रकम नबुझाएसम्म न त मण्डपमा दुलहाको मान रहन्छ न त दुलहीको सम्मान। दाइजोको यो अतृप्त भोगले कैयौं बाबुहरूलाई सडकमा पुर्याइसकेको छ भने कैयौं छोरीहरूको भविष्यलाई अँध्यारो सुरुङभित्र धकेलिदिएको छ।
साधारण किसान है तकरा 1-1.25 लाख चलै छै, बरियातियोके खर्चा लेके चलै छै।
एगो साधारण आदमी जे छै, साधारण उ 1-1.5 लाख नगद कैश ले।
हाँ हाँ, बरियातियोके खर्चा लेके चलल। जेनाकि आब बरियातीमे हमरा 1 लाख खर्चा होयवला है तऽ हम अपना घर से खर्चा न करब, बेटी वाला है से खर्चा दौ, हम शादी कर लेब। तैसनो शादी चल रहल है।
जौना के उ 1-1.5 लाख पैसा नहीं कतऽ से लेतै,
हैं?
कतऽ से लेतै, कतऽ केना मैनेज करै छै?
ओकरा कहीं से तऽ व्यवस्था करही पड़तै, करही पड़तै।
कहीं से व्यवस्था करही के पड़त, नहीं करतै तऽ शादी
नहीं ऐसन है।
नहीं हेतै।
हाँ, कहते हमरा ई लड़की न पसंद है, न जे करती न तो कहती हमरा ई लड़की न पसंद है,
दहेज अगर उ नहीं सकार रहल है तो लड़की नहीं पसंद है, अगर दहेज दे दे रहल है तो लड़की पसंद है।
न पसंद है। हाँ, पसंद है।
से अवस्था है समाज के।
हाँ हाँ, समाज के सेहो अवस्था है। कतेक शादी ऐसन होइ छै कि लड़का डॉक्टर भेल, लड़कियो डॉक्टर है तऽ बिना दहेजोके शादी होइ छै, दुनूके बात मिल गेल।
आखिर कहिलेसम्म 30-35 लाखको यो मूल्य सूचीले कहिलेसम्म हाम्रो संस्कारलाई गिज्याइरहने? महेश्वर यादवले प्रस्तुत गरेको यो भयावह चित्रले हाम्रो समाजको नैतिकतामाथि एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। के एउटा शिक्षित समाजको परिचय यही हो त? हाम्रो यो खोजी अभियान यतिमा मात्र सीमित रहँदैन। सत्यको गहिराई नाप्न र यो सामाजिक कुप्रथाको जरासम्म पुग्न हाम्रा पाइलाहरू अझ अगाडि बढ्छन्। गौशाला नगरपालिकाको भित्री बस्तीतिर लाग्दै गर्दा हामीले यस्ता तथ्यहरू फेला पार्दैछौँ जसले समाजको सभ्य मुखुन्डो उतार्ने निश्चित छ। यात्राकै क्रममा हाम्रो भेट उपेन्द्र यादवसँग भयो। उनीसँगको कुराकानीपछि हाम्रो जिउ सिरिङ्ग भयो र मनमा एउटा चिसो पस्यो। उनले दाइजोको यस्तो डरलाग्दो चित्र प्रस्तुत गरे जसले मानवतालाई नै गिज्याइरहेको भान हुन्छ। उपेन्द्र यादवले निकै गम्भीर भएर भने, यहाँ बिना दाइजो कसैको विवाह हुँदैन। यो एउटा यस्तो अलिखित नियम बनेको छ जसलाई तोड्ने साहस कसैमा छैन। विवाह अब दुई परिवारको मिलन रहेन, यो त एउटा अनिवार्य असुली जस्तो बनेको छ।
दहेजके अवस्था अभी जे है से बड़ा गम्भीर में से जा रहल है कि अभी बिना दहेज से शादी न हो रहल है। कला न हो रहल है। आब जे अपना बच्चा सबके पढ़बै लिखबै छै ओ सब वसूली करै छै बेटीवला से। आ दहेज लऽ कऽ हमरामे 5 लाख बियाह।
दहेज लक पढाइमा जते खर्च होइ है उ सब दहेज लक असुल कर रहल है।
हाँ हाँ, वसूल कर रहल है। ई माने वाला बात न है।
दहेज कते असुल करे है?
दहेज आब वसूल ई करैया, कोइ 5 लाखके डिमांड, कोइ 10 लाखके डिमांड, कोइ 20 लाखके डिमांड। आ पैसा न देबे सकब तऽ शहर टाउनमे घरारी कीन लै छी तऽ हमरा अहाँ हमरा बेटाके नामसँ न तऽ अपना बेटीके नामसँ 5 धूर कऽ दू, 10 धूर कऽ दू। आ न करब तऽ हमरा पैसा दू, वही पैसासँ कीनके अहाँ अपना बेटीके नामसँ कऽ दू। हाँ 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 हाँ, 10 धूर 5 धूर 1 कट्ठा कोनो टाउनमे कीन लै छी, गौशालामे, जनकपुरमे, बर्दीबासमे, वीरगंजमे, लालबन्दीमे, जहाँ कीन लै छी हमरा की कहै छै 10 धूर घरारी दियौ, है कि नहि?
दहेज के नाम पर जग्गा जमीन भी मंगैया।
तकरा बाद ई बैग दियौ।
10 धुर जग्गा, जग्गा पनि दिनु
हाँ हाँ
अनि दाइजो नगद क्यास पनि दिनु।
हाँ, नगद कैश पनि दिनु। तकरा बाद जकरा है से 2 भर सोना दियौ, नहि तऽ 3 भर दियौ, नहि तऽ 5 भर सोना दियौ। ई सब डिमांड दै छै, डिमांडमे कोइ कमी नहि।
सुन चाँदी भी मंगैया, नगद क्यास भी मंगैया, जग्गा जमीन भी मंगैया दहेज के नाम पर।
हाँ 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 हाँ, हमरा न दियौ, दियौ मगर अहाँ अपना बेटीके नाममे कऽ दियौ। तऽ ओ जे बेटीके नाममे जे गेलै तऽ ओ जति जमीन कहाँ, ओ तऽ घूमिके हमरा घरेमे हती ने। तऽ हमरा न दियौ मगर दियौ अपना बेटीके नाममे कऽ दू। आ बादमे बेटीके नाममे से बेटाके नाममे चल जाइ छै, आधा दुनू को जाइ छै ने। ई से
भनेपछि तपाईँको भनाइबाट के पुष्टि हुन्छ भन्दाखेरि केटा पक्षले जुन आफ्नो छोरालाई पढाइमा लगानी लगाएको हुन्छन्, खर्च गरेका हुन्छन्, ती खर्च सबै असुल्नका लागि जग्गा जमिन माग्छन् दाइजोका नाममा, नगद क्यास माग्छन्, मोटरसाइकल माग्छ, यही हो होइन त?
हाँ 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 हाँ, यही हो।
तर सबैभन्दा बिझाउने र डरलाग्दो कुरा त अर्को छ। उनले खुलासा गरे कि छोरालाई पढाउँदा, लेखाउँदा र हुर्काउँदा लागेको सम्पूर्ण खर्च दाइजो मार्फत असुल गर्ने गरिन्छ। शिक्षा जुन चेतनाको प्रकाश हुनुपर्ने थियो, आज त्यही शिक्षालाई दाइजोको बजारमा लगानीको रूपमा प्रयोग गरिँदैछ। छोराको डिग्री जति ठूलो, दाइजोको मूल्य त्यति नै महँगो। लेनदेनको यो दर सुन्दा जो कोही छाँगाबाट खसे झैँ हुन्छन्। केटा पक्षले निर्धक्कसँग 30, 35, 40देखि 50 लाख रुपैयाँसम्मको माग राख्छन्। एउटा मध्यमवर्गीय बाबुले आफ्नो सारा जिन्दगी बेचे पनि पुर्याउन नसक्ने यो मोटो रकम आज छोरीको सिउँदो भरिदिने न्यूनतम शर्त बनेको छ। यो शिक्षाको अपमान हो कि आधुनिक दासताको सुरुवात? सुन्नुहोस् उपेन्द्र यादवले सुनाएको त्यो नराम्रो सत्य जसले हाम्रो समाजको मुहारमा कालो पोतिदिएको छ। दिन ढल्दैछ तर हाम्रो मनमा उठेका प्रश्नहरूको लहर अझै शान्त भएको छैन। बर्दिवासबाट सुरु भएको हाम्रो यो यात्राले गौशालाका धेरै अध्यारा बाटाहरू र दाइजोको नाममा भइरहेको व्यापारलाई नजिकबाट देखायो। यात्राको यो अन्तिम मोडमा हामीले भेट्यौं दयाराम यादवलाई। उनले यो समाजलाई निकै नजिकबाट बुझेका छन्। दाइजो प्रथाको यो भयावह रूप र यसले निम्त्याएको सामाजिक सङ्कटका बारेमा हामीले उनीसँग छोटो तर निकै अर्थपूर्ण संवाद गर्यौं।
अब हाम्रो नेपाली समाजको चलन चाहिँ हैन, छोरोको बिहे गर्दा दाइजो लिने, छोरीको बिहे गर्दा दाइजो दिने चलन छ। तपाईको दुईटा छोरी भन्नुभयो, दुईटा छोरा, एउटा छोरा डाक्टर, एउटा छोरा इन्जिनियर, दुईटा छोरीको बिहे गर्नुभयो। दुईटा छोरीको बिहे कसरी गर्नुभयो हैन, हामीलाई जानकारी गराउनुहोस्। अनि दुईटा छोराको बिहे गर्दा दाइजो लिनुहुन्छ के छ विचार?
अब कुरा हेर्नु, दाइजो त हामीले अब पढे लेखेको मान्छेमा दाइजो हुँदैन, हामी लिँदैनौँ। अब उहाँले अब छोरी पक्ष, अब मेरो छोरा डक्टर छ त मेरो चाहना छ कि मेरो बुहारी पनि डक्टर होस्,
तपाईँको बुहारी पनि डाक्टर होस्।
छोरा इन्जिनियर छ भने बुहारी पनि इन्जिनियर होस्, त्यस्तो चाहना छ। अब त्यही चाहनामा अहिले मैले लागिरहेको छु। म एक मतलब दाइजोको त कुरै हुँदैन, ऊ आफ्नो मनले जे दिन्छ त्यो लिन्छु। यति मलाई चाहेपछि म बिहे गर्छु त्यस्तो मेरो धारणा पनि होइन,
कुनै किसिमको तपाईँले करचाप गर्नुहुन्न दाइजो दिनु भनेर।
गर्दैन। हो, दाइजोको कुरा हुँदैन।
बुहारी चाहिँ एमडी भएको हुनु पर्यो, एमडी गरेको हुनु पर्यो,
कम्तीमा डक्टर लेभल एमबिबिएस सर पनि भयो
एमबिबिएस र भए पनि पुग्छ।
पुग्छ
दाइजो नलिकन तपाईँको छोरोको बिहे गर्नुहुन्छ।
हो, गर्नुहुन्छ। तर उहाँ आफ्नो मनले जे दिनुहुन्छ त्यसमा त स्वीकारै हुन्छ नि, मतलब कर हुँदैन।
केटी पक्षले जे दियो स्वीकार्नुहुन्छ, तर आफूले कर काप गरेर चाप गरेर दाइजो लिनुहुन्न।
मतलब उहाँ कर काप गरेन, लिनु फेरि हुनुपर्छ, छोरा जस्तै हुनु पर्यो,
यदि बुहारी एमबिबिएस गरेको भयो भने छोरो जस्तो भनेपछि दाइजो लिनुहुन्न
लिनुहुन्न।
दुइटै छोरोको।
दुइटै छोरोको, किनभने मैले छोरीलाई पनि दिएकै होइन, आफ्नो मनले दिएको छु। मेरो छोरा
छोरीको बिहे गर्दा कसरी बिहे गर्नुभयो?
अब हेर्नुहोस्, एउटा छोरीको चाहिँ 2064 सालतिर मैले गरेको हो। त्यो बेलामा पनि अब सामान्य मतलब सोना चाँदीको लागि केही नगद दिएकै हो होइन, त्यसलाई दाइजो अब नभनौँ होइन, अब सरसामानको लागि दिएको हो। त्यसपछि अब जेठो छोरी मेरो आइए गरेर मेरो ज्वाइँ पनि त्यो बेलामा त ब्याचलर मास्टर गरेको थियो, तर जागिरहरू थिएन। पछि चाहिँ उहाँलाई अहिले सोनमा गाउँपालिकामा मावि राहतमा चाहिँ कार्यरत हुनुहुन्छ। छोरी पनि यही फुलकाहामा कार्यरत छिन्।
भनेपछि छोरीको बिहे गर्दा पनि दाइजो दिनु भएन?
भएन, दिएन मैले, सरसामान मात्रै दिएँ, सोना चाँदी गर गहनाहरू जे हुन्छ होइन, मतलब सरसामान त दिएन, दिए त्यो गरेन।
ए दिनुभयो। हो, नगद क्यास दाइजो दिनु भएन, बाइक छ यता उता दिनु भएन, गर्नुभयो। ए राम्रो गर्नुभएको छ।
अहिले पनि चितवनमा मेरो छोरी ज्वाइँ दुवै बस्छ होइन, एउटा छोरा एउटा छोरी छ, उहाँले
तपाईँ जस्तै हाम्रो नेपाली समाजमा सोच भएका एकदम कम छ होइन, धेरै जसोले दाइजो लेनदेन गरेर बिहे गर्छन्।
छ।
त्यस्ता दाइजो लिने दिने गरेर दाइजो लिने दिने गरेर बिहे गर्ने जुन सोच बनाएको छन् त्यस्ता व्यक्तिलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ जसबाट प्रेरित भएर होइन केही सिकोस्?
अब हेर्नुहोस्, कसैले दाइजो लिएर धनी हुने होइन, न त्यो दाइजोले मतलब खेत पथार केही चाहिँ हुन्छ, त्यो खर्चै हुन्छ। बरु मेरो विचारमा दाइजो नल्याउँ र सादगी हिसाबले शादी विवाह गरौँ होइन, खर्च कट एकदम साधारण किसिमले बिहे गर्यो भने अब त्यो पैसा त हामीले दाइजो लिन्छौँ भने गाउँलेलाई भोज खुवाउँछौँ, टेन्ट ल्याउँछौँ, रथ व्यवस्था गर्छौँ, विभिन्न तरक भरक त्यहीमा जान्छ।
एकदम सिम्पल, साधारण, विभिन्न किसिमका तडक भडक,
यदि त्यो तरक भरक नगर्यो भने, साधारण गर्यो होइन भने दाइजोको त अन्त हुन्छ।
साधारण सिम्पल
यो तरक भरक हटाउनु पर्छ।
टडक भडकले गर्दा, तपाईँको भनाइअनुसार टडक भडकले गर्दा यो दाइजो लेनदेन गरिन्छ।
हो हो हो, नत्र अब बिहेमा त एउटा चाहिँ केटा र केटीको सदा मतलब लुगा फाटो भयो होइन, भयो भने भइहाल्छ, मन्दिरमा शादी गर्दा पनि हुन्छ। तर हाम्रो समाजमा के छ भने मिलन हो।
बिहे भनेको दुई आत्माको मिलन हो।
अहिले चाहिँ अब छोराको छोरीको अब बिहे हुन्छ भने हामीले अब 4 मन 5 मनको भोज खुवाउनु पर्छ, 1.5-2 लाखको खर्च त्यसमा लाग्छ होइन। टेन्ट बाजा सबै गर्दा फेरि त्यसमा पनि 5 लाख रुपियाँको खर्च आउँछ, हैन। अहिले घोडावाला टेन्ट चाहियो रे, हैन। अब जस्तो हैसियत छ त्यस्तो किसिमको, त्यस कारणले मतलब मान्छेले चाहिँ पैसाको वान्ट गर्छ। यदि साधारण किसिमको कुराहरू भयो भने एकदम अन्त हुन्छ, किनभने त्यसको खर्चै छैन, हुँदैन, हैन।
दाइजो अन्त्य हुन्छ।
तर यहाँ तर मान्छे
भनेपछि यो केटा पक्षले जुन आफूले खर्च गर्छ नि, त्यो खर्च असुल्नको लागि दाइजो लिने गरिन्छ,
अब सुन्नको लागि भनौँ, फेरि एउटा त्यसको एउटा अर्को पक्ष पनि छ। के छ भने अब केही चाहिँ दाइजो हुँदैन भने सबैको इच्छा हुन्छ कि ठुलै घरमा गर्ने, राम्रै पढेलेखो घरमा गर्ने, राम्रै पढेलेखोको केटासँग गर्ने, हैन।
सम्पन्नै परिवारमा गर्ने।
त्यो चाहना हुन्छ आमा बुवा सबैको। त त्यो बेलामा त फेरि आफत हुन्छ नि। अब मेरो छोरा डाक्टर छ, अब कुनै इन्टरले आउँछ कि तपाईँ आफ्नो छोरालाई गर्नु, हैन। अब त्यो बेलामा अब हाम्रो समाजमा डाइरेक्ट आउँदाखेरि नाइ भन्न पनि मिल्दैन कि त तिम्रो छोरी मलाई पसन्द छैन, यो छ ऊ छ, त्यो गर्न पनि अलि सामाजिक हैसियतमा अलि मिल्दैन। त त्यसलाई त कुनै बहाना बनाउनु पर्यो, हैन। तपाईँले मेरो घरमा गर्नु भने यति पैसा दिनुपर्छ, अब त्यसको हैसियत हुँदैन भने त फेरि फर्केर जान्छ। अब मेरो चाहना त छ कि मेरो छोरा जस्तो पढे लेखेको छ त्यस्तै हुनु पर्यो। यदि त्योभन्दा कमको आउँछ त्यसलाई डाइरेक्टै नाइ हामीले भन्न पनि मिल्दैन। त्यस्तो बेलामा के गर्ने? त्यही त केही बहाना त गर्नुपर्छ, हैन। त
त्यसो बहाना के गर्ने त? बहाना के गर्ने?
अब हेर्नु, अब डाइरेक्टै हामीले भनिदिन्छौँ कि तपाईँको छोरी मलाई मन परेन, हाम्रो छोरासँग म्याच हुँदैन भने, मन परेन भने यदि सामाजिक मेसेज नराम्रो जान्छ, ए फलानु आफूलाई ठुलो ठान्छ रे, हैन।
मन परेन,
त्यस कारणले केही न केही बहाना बनाउँछ। तर म तपाईँलाई यो तपाईँको प्राइम टेलिभिजनमा मेरो बुहारी आफ्नो छोराको हैसियत हुन्छ भने म एक पैसा पनि लिनुहुन्न।
दाइजो लिनुहुन्न, दाइजो मुख छोरोको बिहे गर्नुहुन्छ, दुइटै छोरोको।
तपाईँ गराउनुहोस्, तपाईँ पनि यही हाम्रै मधेस प्रदेशकै हुनुहुन्छ, त्यस्तो खोज्नुहोस्, म त्यस्तै गर्छु।
दयाराम यादवको नजरमा दाइजो केवल एउटा कुरीति मात्र होइन, यो त समाजको जराजरामा फैलिएको एउटा यस्तो विषाक्त रोग हो जसले मानिसको विवेकलाई नै अन्धो बनाइदिएको छ। उनले दाइजोका कारण भत्किँदै गएको सामाजिक सद्भाव र मानवताका बारेमा निकै गम्भीर चिन्ता व्यक्त गरे। आखिर यो प्रथाको अन्त्य कसरी सम्भव छ? के कानूनले मात्र पुग्छ कि हाम्रो सोचमै परिवर्तनको खाँचो छ? दयाराम यादवसँगको यो छोटो कुराकानीले हाम्रो आजको रिपोर्टलाई एउटा सोच्न बाध्य बनाउने निचोड प्रदान गरेको छ। महेश्वर यादव, उपेन्द्र यादव र अन्त्यमा दयाराम यादवका यी भोगाई र बुझाइले एउटै कुरा प्रष्ट पार्छ, दाइजोको यो आगोलाई अब निभाउनै पर्छ, नत्र यसले हाम्रा थुप्रै छोरीहरूको सपना र बाबुहरूको स्वाभिमानलाई खरानी बनाइदिनेछ। स्थानीय बासिन्दाहरूको पीडा र भोगाईले यो प्रश्न पार्छ कि दाइजोको समस्या केवल एउटा परिवारको मात्र होइन, यो समग्र समाजको साझा शत्रु हो। तर के यो बेथिति रोक्न राज्यका संयन्त्रहरू मौन छन् त? के स्थानीय सरकारसँग यसको कुनै ठोस ओखती छ? यिनै प्रश्नहरूको जवाफ र समाधानका पाटाहरू खोज्न हामी गौशाला नगरपालिकाको प्रशासनिक केन्द्र पुग्यौं। हामीले भेट्यौं प्रमुख प्रशासकीय अधिकृत ओम अधिकारीलाई, जो यो नगरको नीति नियम र प्रशासनिक कडीलाई जोड्ने एक जिम्मेवार ओहदामा हुनुहुन्छ। दाइजो प्रथा जस्तो जकडिएको सामाजिक महारोगलाई केवल नाराले मात्र होइन, कानूनी कडाई र प्रशासनिक प्रक्रियाले कसरी निर्मूल पार्न सकिन्छ? उनीसँगको संवादमा हामीले यसको समाधानका उपायहरू पहिल्याउने कोसिस गर्यौं।
अब दाइजो हाम्रो एउटा के हो भने यो सामाजिक कुरीति नै हो। यो एउटा चाहिँ धार्मिक प्रचलनको रूपमा सुरु भएको एउटा सांस्कृतिक पक्ष थियो, तर यसमा चाहिँ मान्छेहरूले विकृति चाहिँ निम्त्याउँदै गए। त्यसले गर्दाखेरि अहिले यो हाम्रो समाजमा समाजको ठुलो एउटा सामाजिक रोगको रूपमा देखिएको छ। यसले समाजको धेरै पक्षमा असर गरिरहेछ। यसले सामाजिक हिंसा बढाउने, द्वन्द्व बढाउने, त्यो लगायतका विकृतिहरू यसबाट आएको छ। र यो जुन प्रथा छ दाइजो प्रथा, अब अझै विशेष गरी अब मधेसमा अझै बढी चाहिँ यसको चाहिँ प्रकोप छ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले सामाजिक अभियानहरूको माध्यमबाट, त्यसपछि गएर शिक्षाको माध्यमबाट, जनचेतनाको माध्यमबाट यसलाई चाहिँ कम गर्नुपर्ने हुन्छ। र मुख्य कुरो के छ भने यसमा यो ठिक छैन, यो बिठिक काम हो, यसलाई सबैले बहिष्कार गरिदिनुपर्छ। जस्तै अहिले सुरु भएको छ काहीँ काहीँ कार्डमै अहिले चाहिँ होइन यो दाइजो रहित विवाह भनेर लेख्ने त्यस्तो किसिमको प्रचलनहरू सुरु भएको छ। र यसरी चाहिँ एउटा सामाजिक अभियानहरूको माध्यमबाट यो प्रथालाई हामीले कम गर्नुपर्छ। यो सजिलै हट्नेवाला छैन यो। यसलाई चाहिँ अलि हामीले एउटा चाहिँ चरणबद्ध रूपमा चाहिँ एउटा दीर्घकालीन सोचसहित यो प्रथालाई अन्त गर्नुपर्ने जरुरी छ।
यहाँले अघि भन्नुभयो शिक्षाले होइन, तर हामी हेर्छौँ जो बढी शिक्षित छ ऊ झन् बढी दाइजो माग्छन् भन्नाले शिक्षाले पनि त पुगेन नि त त्यो हकमा, उनीहरूको हकमा। शिक्षित वर्गले नै झन् दाइजो माग्छन्, डक्टरले उत्तिकै माग्छन्, इन्जिनियरले उत्तिकै माग्छन्, वकिलले पनि उत्तिकै माग्छन् होइन। भनेपछि शिक्षाले पनि पुगेनन् होइन। अनि अर्को कुरा कानुन नबनेका होइनन् होइन। र हाम्रो देशमा तीन तहको सरकार छ, तीन तहको सरकार प्रयत्न भने दाइजो प्रथालाई अन्त्य गर्नका लागि प्रयास भने गरिरहेको दाबी गर्छन्, तर फलस्वरूप बढ्दै गएको छ, स्वरूप यसको एकदम भयानक देखिँदैछ होइन। भएको जग्गा जमिन सिध्याउने अवस्थामा छन् नागरिकहरू, छोरीको बिहे गर्नैका लागि विदेशी नै अवस्था, विदेश जाने अवस्थामा छन् होइन। यी यतावत कुरा छ, शिक्षाले पुगेन। यसबारे यहाँको के छ, के भन्नुहुन्छ?
यस्तो छ, यो शिक्षा एउटा पाटो हो र एउटा चाहिँ सामाजिक चेतना, नैतिक मूल्य र मान्यता अर्को पाटो हो कि। कतिपय ठाउँमा कस्तो हुन्छ भने शिक्षा सँगसँगै नैतिक मूल्य र मान्यता पनि सँगसँगै जोडिएर गयो भने त्यो चाहिँ प्रतिफलमुखी हुन्छ। अब शिक्षा भयो तर त्योसँग हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा नैतिक मूल्य मान्यतासँग जोड्न सकेनौँ भने त्यो त्यति फलदायी हुँदैन। अब सामान्यतः एउटा चाहिँ के हो भने शिक्षित भइसकेपछि शिक्षाले अवसरहरू क्रिएट गर्छ होइन, एजुकेसनले चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ। त्यस कारणले गर्दाखेरि मानिसहरू चाहिँ अब आफ्नै उद्यमहरू गर्न सक्छन् अथवा आफ्नो आय आर्जन गर्न सक्छन् अथवा कुनै एउटा व्यावसायिक क्रियाकलापमा उनीहरू आबद्ध हुन सक्छन्। त्यस्तो भयो भने जहाँ मानिसहरू आफै आत्मनिर्भर हुन्छ उनीहरूले एक हिसाबले दाइजोको अपेक्षा नगर्ने बिस्तारै घट्छ होइन। अब सबै शिक्षित मानिसले दाइजो माग्छन् नै भन्ने त छैन होइन, तर जो मान्छे अघि हामीले भन्यौँ नि, जो मान्छे शिक्षित पनि छ तर उसँग उसले नैतिक मूल्य र मान्यतालाई अनुसरण गरिरहेको छैन भने त्यस्ता मानिसहरू दाइजोसँग लालायित हुन्छन्। त्यसकारण अब त्यसलाई चाहिँ अब त्यस्तो प्रवृत्तिलाई कम गर्ने चाहिँ अघि हामीले भनेको सामाजिक चेतनाबाटै हो, जनचेतनाबाटै हो। यो ठिक छैन, यसले कालान्तरमा हाम्रो समाजलाई नै ध्वस्त बनाउँछ। यसले समाजमा दाइजोको कारणले विभिन्न खालका चाहिँ अरू यसको चाहिँ साइड इफेक्टहरू निस्कन्छ भन्ने कुरामा मानिसहरूलाई सचेत गराउने कुरा नै यो चाहिँ रोकथाम गर्ने, दाइजोको रोकथाम गर्ने महत्त्वपूर्ण चाहिँ उपकरण भनेको चाहिँ त्यही नै हो।
यसले शिक्षा भन्नुभयो, सामाजिक चेतना भन्नुभयो होइन, विभिन्न खाले अभियान भन्नुभयो होइन, अरू कुन कुन मुख्य विषयमा या अरू केमा बढी ध्यान दियो भने, जोड दियो भने दाइजोलाई अन्त्य गर्न सकिन्छ?
यो यस्तो छ, अब यो हाम्रो जुन सामाजिक परम्पराहरू छ, चालचलन रीतिरिवाज जुन पहिलेदेखि चलिआएको छ, त्यसलाई अलिकति हामीले चाहिँ अब अहिले परिष्कृत गर्नुपर्ने आवश्यकता छ कि। अब दाइजोको एउटा भयो, अब तपाईँको अहिले हेर्नुहोस् न भोज भत्तेर भनेर पनि धेरै चाहिँ तपाईँको हाम्रो चाहिँ फजुल खर्चहरू भइरहेको अवस्था छ। अब यसलाई चाहिँ हामीले एउटा चाहिँ अलि स्ट्रिक्ट कडा खालको कानुनहरू निर्माण गरेर त्यो कानुनको कार्यान्वयनको प्रभावकारिताको अनुगमन पनि गर्ने, कानुन मात्रै बनाएर हुँदैन भन्ने कुरा हामीले देखिसक्यौँ होइन। हाम्रो अहिले कतिपय हाम्रो कानुनले अनावश्यक चाहिँ तपाईँको चाहिँ यो भिडभाड गर्ने, त्यसपछि गएर चाहिँ यो तपाईँको भन्नुहोस् न यो भोज भतेरमा मानिसहरू धेरै जम्मा हुने होइन, त्यो कुरालाई त कानुनले अहिले पनि रोकेकै छ, तैपनि हामीले व्यवहारमा रोकिराख्न सकेका छैन। त्यसकारण हामीले कानुन बनाएर मात्रै हुँदैन, कानुनको प्रभावकारी कार्यान्वयन पनि गर्नुपर्छ। अब यो एउटा महत्त्वपूर्ण चाहिँ तरिका हो तपाईँको यो विकृतिलाई घटाउने। अब यसको साथसाथै अघि हामीले भनेको जस्तो कानुन निर्माणको पाटो सँगसँगै एउटा सामाजिक रूपान्तरणको प्रक्रिया पनि सँगसँगै लानुपर्छ। अब जस्तो अघि हामीले भनेको जस्तो जब मान्छेहरूलाई शिक्षा दिन्छौँ, रोजगारी दिन्छौँ, मानिसहरू अब तपाईँको चाहिँ स्वावलम्बी हुँदै जान्छन्। त्यो भएपछि मानिसहरूमा एक किसिमको चाहिँ अरूको सम्पत्तिमा लोभ लालच गर्ने बानी घट्दै जान्छ। त्यो कुराहरू पनि सँगसँगै लानुपर्छ। यसो गऱ्यो भने यो हामी दाइजो प्रथालाई कम गर्न सक्छौँ।